धेरै टाइम त्यहाँ एकदम आउँदा 1 घन्टा नै लाग्छ, त्यही भएर म त्यो साइडमा गएको। ए कसले चाहिँ यत्रो हुक्का खाएछ हौ? बाटोभरि धुवा धुवा फालेर छ त नि। आँखाको हुक्का खाएर जानु है। अनि अलिक बाटो कहाँ आउँछ? यहाँको बाटो चाहिँ एकदम डर लाग्दो छ। मैले सब गरेँ होइन, कस्तो सुनेको छ मैले। हामी चाहिँ हिँड्नु आँटेको छौँ। हिले चाहिँ पारी हो। आज चाहिँ हिले मात्रै तुवालो लागेछ। त्यो लागेको कारणले चाहिँ आज हिले मजा आउने भएन। आज हुँदा चाहिँ मजा आउँथ्यो हिले। चाहिँ तर बाटो चाहिँ खतम छ साथी हो, यस्तो छ बाटोको हालत। अब पहाडको बाटो। एकदम दामी चलाउने हुन्छ अहिलेसम्म चाहिँ। मलाई कस्तो मलाई मन परेन यो तुवालो लागेर क्या। होइन क्या, तुवालो भएपछि वरिपरिको डाँडाहरू मजाले देख्दैन नि त। हो त्यस्तो छ। ढुङ्गा कति छ, घाम पनि गएको छ। खडेरी लागेर हो।
योसँग त म हिले 3 चोटि पाइसकेँ त हौ एक वर्षमै। तर आज मेरो चाहिँ हिले आउनु मन थिएन, मामाले जबरजस्ती ल्याउनु, मैले चाहिँ मामालाई लान्छु भनेको थिएँ, मामा मान्नै भएन। मामा, यो बाटो त लानु सक्दैन न, यो बाटो पनि ल्याउँछ नि त बाइक, तर पर लानु। यो माथिको डाँडा हो कि अहिले सानो बाटो देखायो नि हो, यहाँ त हिँडेर जान्छ होइन, यता चाहिँ गाडी त्यहाँदेखि उता छिर्नुपर्छ अनि आउनुपर्छ। फाइनल्ली हामी चाहिँ अहिले पुग्यौँ। हिले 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 हिले। अहिले चाहिँ मान्छेहरू छ फेरि यस्तो छ। हिले डाँडा चाहिँ पाँच्थरको को को आउनु भएको छ, को को आउनु भएको छैन त्यो थाहा भएन मलाई। आउनेहरूलाई थाहा होला कस्तो छ भनेर। थाहा नहुनेर चाहिँ भिडियोहरू माथि धारा बाँचिरहेको छ। धारा बाँच्ने कम्ती आयो, फुटेको छैन, फुलहरू सबै सुक्यो। हिले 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 कहाँको पाँच्थरको। बाइक पर ल्याइदिनु न फुलमै। फुलबारीमा बाइक। यता उताबाट, यहाँबाट। एउटा हाम्रो पाँच्थर पनि कोही कम्ती छैन है, घुम्ने जग्गा चाहिँ छ साथीहरू। आउनु है घुम्नु पाँच्थरतिर, हिले डाँडातिर भेट्नुपर्छ। हिले डाँडा आइपुग्यौँ। यहाँ तल त्यो उयो छ, पोखरीहरू हो, पाँचवटा होला सायद। मलाई थाहा छैन। रोक्न यस्तो मान्छे चाहिँ। याहू! हामी चाहिँ हिले आइपुग्यौँ। कहाँको? पाँच्थरको। आज चाहिँ मान्छे रहेन रहेछ, अल्छी लाग्यो मलाई त छ्या। एउटा, तिनवटा, चार, पाँचवटा पोखरी। अब छैन र मैले के गर्नु? छैन रहेछ आज मान्छेहरू कोही पनि, दुईजनामा त। हिले डाँडा, हिले डाँडा कहाँको? पाँच्थरको। यो रुखलाई त फुटेन मैले त।
बिजोग भाइ कुन बिजोग भयो धेरै जाडोमा। म तपाईँलाई यहाँ हिँडेर देखाउँछु ल। कहाँ लड्छु म पछाडि त। अब यहाँ फोटो सोटो खिच्ने हो, आज त्यहीँ मात्र घुम्ने हो अनि घर फर्किने हो। कहाँ रह्यो? होइन, त्यहाँदेखि पुगेन र पुग्यो ल। ला, कसरी नि ब्याग त छोड्यो मामा चाहिँ। मामाले चाहिँ ब्याग पर छोड्नु रहेछ अघि उतारेमै। फेरि ब्याग लिनु जानु पऱ्यो घरमा। जोक भयो छ्या। म चढिहालेँ बाइकमा। अनि फेरि आउनु कि नआउनु हौ? खै त। घुमाइरहेछ। मामाले ब्याग ब्याग भएर कस्तो भएन नि। त्यही त हौ। अनि मैले बोक्नु भनेर तपाईँलाई दिएको थिएँ, तपाईँ त। सिसङ रानी। अब म पो ब्राजिल। अब तपाईँलाई जिम्मा दिएको छ नि। अब कहाँ थाहा मैले फालेको? एटिएम कार्डहरू सबै त्यहाँ छोडिदियो फेरि। त्यो भयो। भएन नि। अहिले आएर यिनीहरू लाइन मार्नु ल। अहिले म यिनीहरू लाइन मार्नु न। मामाको ब्याग लुटेर फेरि उतारे आइपुगेको छ। ब्याग छ कि भनेको बिजोग भयो त यहाँ त। कहाँ हौ?
फाइनल।
म चाहिँ खोइ कहाँ छ? ए ऊ माथि रहेछ मामाको ब्याग त धन्य हो साथीहरू, मेरो प्यारो मित्रहरू धन्न भेटियो। हाम्रो तल छेउमै छ कि भनेर अब हराउँछ कि भनेर सोचिरहेको छु। ब्याग मामाको ब्याग अझै मैले बोकिदिनु पऱ्यो। मामाको एक पैसाको ढङ्ग रहेन रहेछ हौ, ढङ्ग चाहिँ छैन है मामाको, 4 रुपियाँको। लाउनु बोक्नु फेरि बाबालाई। उसहरू दुईजना आउँदैछ सर। हेर मामाको बिचरा झन्डै नि हो, झन्डै झन्डै। अनि के छैन बोक्नु, यसमा राख्नु न तल।
के छ राख, यो ब्यागमा चाहिँदैन, पुलिसले गर्दा चेक गरे पनि
चेक पोइन्ट।
फाइनली गाइज, आज चाहिँ हामी पाँच्थरको दशमी फुङसेङ छेउ हिले भन्ने ठाउँमा आएको छौँ। तर ठाउँ चाहिँ एकदम राम्रो लाग्यो। यता चाहिँ मेरो भान्जी हो। तर के त भन्दाखेरि यहाँ हुस्सेले गर्दाखेरि फोटोसोटो खिच्न केही दिएन। हेर्नु त, पुल पनि त्यहाँसम्म मात्रै देखिरहेछ, आधीसम्म मात्रै। अब खोलिएछ भने पुरा भिडियो बनाउने कोसिस गर्दछौँ। हाम्रो भान्जी हाई भन। दामी बबाल ठाउँ छ है। कोही खाली जोडीहरू हुनुहुन्छ भने चाहिँ घुम्न आउनु होला। पाँच्थरको हिले डाँडा चाहिँ यस्तो छ है त। सरररररररर, यता यस्तो छ, पोखरी छ, यता चौताराहरू छ, यहाँ भयो पुल, यता भयो हाम्रो भान्जी। भान्जी नाम के हो?
समीक्षा चेम्जोङ।
समीक्षा चेम्जोङ। योपट्टि चाहिँ हाम्रो सोल्टिनीहरू फोटो खिच्न धमाधम छन् होइन। यता पारी देखिएको हाम्रो खटारा देखिरहेछ। यता पारिपट्टि फोटो खिच्ने भिडियो बनाउने धमाधम छ। यता तल यस्तोरी पुल छ, अनि पोखरी छ, चौतारा छ। चौतारामा गएर जोडीहरू बस्न सक्नुहुन्छ। यता हाम्रो सिङ्गल हाम्रो भान्जी। ल कोही हुनुहुन्छ भने समीक्षा चेम्जोङ उहाँको नाम चाहिँ, कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। यता नम्बर दिने काम मेरो छँदैछ। ल यहाँ चाहिँ यता चाहिँ पारिपट्टि चाहिँ हाम्रो दिदीबहिनीहरू पसलहरू पनि गर्नुहुँदो रहेछ। घुम्न आउने मान्छेहरू पुरा धमाधम आइरहेछन्। हामी पनि यता घुमिरहेछन्। यता हाम्रो भान्जी पनि आइरहेछ। यता हुस्से यसरी आउँछ है त, रियल नेचुरल हुस्से चाहिँ यसरी देख्न सकिन्छ तलबाट। हुक्काको धुवाँ अरे, ल हुक्काको धुवाँ। यता हाम्रो भान्जी गइरहेछ। हुस्से चाहिँ यसरी, ए हुक्काको धुवाँ चाहिँ यसरी आउने गर्दछ। यी रियल यसरी देख्न सकिन्छ है त गाइज। हाम्रो भान्जी ल सिङ्गल मेन, जाडो भइरहेछ अरे, मङ्सिर सकिन आँट्यो। हाम्रो भान्जी हेर्ने कोही छ भने ल रेडी हुनुहोस् है। ल यसरी दामी दामी, बबाल बबाल बबाल, नाइस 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 नाइस। यस्तो गर न, यस्तो गरेर गरिदियो ल तिम्रो बोयफ्रेन्डलाई।
होइन नि त,
दामी दामी दामी, ल एकदम राम्रो छ है। तर हुस्से एकछिनमा लाग्दो रहेछ, एकछिनमा खोलिँदो रहेछ। ठिक छ भान्जी, ठिक छ।
मामा त कता पो जानुभयो भन्दा त यता चित्रो घारीमा आएर चित्रोको बोट लाउँदै हुनुहुँदो रहेछ बिचरा मेरो मामा। आज
चित्रोको बोट चाहिँ यस्तो हुन्छ है गाई, चित्रोको बोट यस्तो हुन्छ है।
आज मामाको तरुनी पनि नभएर मामा बिजोग यहाँ माथि आउनु त भएको छ कि, तर
त्यस्तो बर्बाद नभन न, बिजोग छ नि, बिजोग छ।
चित्रोको बोट चाहिँ टन्नै छ यहाँ तल। यसको चाहिँ रक्सी पनि पार्छ यहाँ माथि बस्ने तक्सङकोहरूले। हामी अब तल अरूको चाहिँ अब थाहा हुँदैन। कुन मामा चिप्लेर लडेर मर्छु जस्तो बाटोमा त। चाहेको माया भुलाउनु। यसको डोरी तान्छ, आया डोरी तान्छ न। खै यसको त मलाई नाम थाहा छैन।
ल गाइस, फाइनली यसको चाहिँ डोरीहरू बनाउँछ पाँचथरतिर होइन, तर नाम चाहिँ केही थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् ल।
के हो यो, के हो यो गाइजहरू, के हो यो, ये क्या है? बाटो चाहिँ यत्रो छ यहाँ तलको चाहिँ। ऊ आमा मामाको स्टाइल त कसैलाई भेट्न सक्नु सक्यो भने फुट्यो भने त छैन अब है। यस मामा र हामी चाहिँ महिनै पछि कुद्ने हो, हप्तै पछि कुद्ने हो। अस्तिको हप्तामा सालुटार, आज अहिले।
बादल चाहिँ यस्तो हुन्छ है पाँचथरतिरको।
बाँदर न हो यो बाँस त न यो क्या हुक्काको धुवाँ।
सानो हुक्का तानेर बिहान मैले हुक्का सानो उसमा तानेको, अझैसम्म सकिँदै रहेनछ।
अँ
हेर गाइस, यस्तो यहाँ भनेको एकचोटि हुक्का तान्यो भने एक हप्तासम्म यतै घुमिरहन्छ।
यस्तो जग्गा कसलाई कसलाई थाहा थियो? हुक्का हुक्को धुवाँ हुने जग्गा थाहा हुनुहुनेहरू यहाँ पाँचथरमा आउनु होला, हिले डाँडातिर सबलाई थाहा हुन्छ। चाहेको माया चुमाउ चुमाइ पोखरी पोखरी गाइजहरू, पोखरी पोखरी।
बादल
माछा छ कि छैन?
माछा
माछा छ कि छैन? कसले कसले भन्छ माछा छ कि छैन? कसले कसले पत्ता माछा छैन। ए अस्ति चाहिँ कसले पो छ भनेको सुनेको थिएँ।
माछा देख्दैन।
उयो माथिल्लो पोखरीमा त छ होला हौ, म एकछिन हेरेर आउँछु है। यताबाट पनि बाटो छ मामा, यता आउनु न, यता आउनु मामा, यता फोटो खिच्नुपर्छ। चाहेको माया। यहाँ चाहिँ अस्ति मैले माछा छ भनेको सुन्दै थिएँ। ए रहेछ त ऊ तल। ऊ मामा माछा त रहेछ। ऊ हिँड्दैछ, कसले कसले देख्छ। त्यहाँ मान्छेहरू भएको कम छ, तर माछा चाहिँ मसिनो रहेछ, मसिनो माछा भर्खर लगाएको। के छ यता अर्को माथि उफ्रिँदैछ नि।
यहाँबाट घुमेर जाउँ त पर घन्टीहरू
अब जाँदैन त्यसरी त, घन्टीहरू छुनु हुँदैन। यता आउनु न, फोटो खिच्नुपर्छ मामा। जाडोले मर्दै झन्डै मरे तुक्कारे। उताबाट त बाटो छैन। अँ भाइ आउँदैन।
बाटो छ हौ, यहाँबाट देखिरहेको
ऊबाट पानीले मेरो जुत्ता भिज्छ।
छैन।
छ किन छैन? अँ म आउँदैछु। मामाले चकचक गर्नु फेरि फर्स्ट हुन्छ भनेर मैले भनेको घन्टी बजाउनु जानेको, अहिले गाली पस्न यस्तो छेउछ मर्छु होला जाडोले आज जीवनमै। यस्तै भएर चिप्लो खाएर लडिहाल्छु। के हुन्छ गगनटा मन के हुन्छ घन्टी हेर्नु त।
स्टिलको गँगटा हो कि?
होइन, यो के को चाहिँ चोइटा हो?
जाउँ ल।
टन्नै खाएर आउँछ तपाईँ दुबाल चौचौमा गरिबस्न। यस्तो बाटो झन् तपाईँले मलाई फसाउनु भएन, यस्तो बाटो आइज भनेर। हिले डाँडाको पोखरी, ऊ यो चौतारी, यता चाहिँ मामा, उता चाहिँ मामाको सोल्टिनीहरू, अनि यता चाहिँ पुल ड्याङ देखिँदो रहेछ मजाले। अनि यो चाहिँ पुल धेरै लामो छ। मामा यता हुनुहुन्छ, हामी यता यस्तो बाटो उकालो यहाँ माथि ऊ माथि डाँडा पुग्नु छ। अनु मामा यस्तो बाटो हिँडेर।
ल अब चाहिँ अन्तिम हामी यसो नास्ता गरेर घर फर्किन लागेको। यहाँ चाहिँ हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ आलु चप, अनि अरू पनि खानेकुरा धेरै रहेछ। यता अर्को दिदीले चिया, यता दिदीले चटपटे। अब हामी चाहिँ यसो नास्ता सास्ता गरेर घर फर्किन लागेको। अघि चाहिँ यहाँ पारी पुलमा गएको थियौँ, अलिक खुल्ला थिएन, अहिले चाहिँ खुल्ला खुल्ला भयो। सो सबैजना यहाँनिर तपाईँहरू आउनुभएको छैन भने घुम्न आउनु होला, एकदम राम्रो ठाउँ रहेछ। भोक लागेमा चिया नास्ताको व्यवस्था पनि पुरै रहेछ, तर पैसो चाहिँ बोकेर आउनु पर्यो है साथीहरू सबैजनाले। ल ल यसो दिदीहरूको यसो नाम पनि भनिहाल्नु पर्यो। ल दिदी तपाईँको नाम के हो? ल ल शान्ता बस्नेत, यता चटपटे बनाउनुहुन्छ। यता दिदीको नाम? हजुर
सिर्जना राई।
सिर्जना राई। ल अब यता हाम्रो चप बनाउने दिदीको नाम सोधिहालौँ। ल ल भन्नु त दिदी तपाईँको नाम के हो?
मेरो राजकुमारी राई।
राजकुमारी राई। यहाँ पनि चप बनिँदैछ। ल सबैजनालाई धन्यवाद।